यो कार्यक्रम सामुदायिक विद्यालय मात्रै हुन्छ। अब सामुदायिक विद्यालयको तहमा विद्यालयको एकरूपता ल्याउनको, रङमा एकरूपता ल्याउनको लागि प्रति माविमा 75,000 अगाडिको फेसमा मात्र रङमा एकरूपता ल्याउनको लागि कक्षा 8 सम्म आधार रूपमा 50,000 र कक्षा 5 सम्मको लागि 35,000का दरले बजेट विनियोजन गर्ने निर्णय गरेका छौँ। नीतिगत तहमा भए प्रदेश तह र सङ्घीय सरकारबाट यदि बजेट हामीले ल्याउन सक्यौँ भने यसलाई पनि सम्बोधन गरौँला। तथापि अहिलेको तहमा यही बजेटको आधारमा रहेर आफ्ना प्रत्येक विद्यालय एउटा क्लब बनाउनुको सन्दर्भमा साथीहरू लाग्नको लागि पनि आग्रह गर्न चाहन्छु। र भोलिको दिनमा पर्ने समस्याहरू विद्यालयको प्रति मैले पढेँ, फेरि पनि भन्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु। अब हामी शिक्षा कार्यविधि बनाउनेछौँ। शिक्षा कार्यविधि बनाउन तहमा तपाईँको सुझाव रहनेछ र त्यसलाई नगर तपाईँ शिक्षा कार्यविधि बनाइसके पश्चात नगर कार्यपालिकामा लैजानेछ। यदि नगरपालिकाले अनुमोदन गरे पनि नगरे पनि आफूमा रहेको एकल अधिकारको आधारमा प्रयोग गर्दै भोलिको दिनमा शैक्षिक नगर उत्थानको लागि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा सम्पूर्ण साथीहरू उपस्थित हुनुभयो। हाम्रो आमन्त्रण स्वीकार गराउनका आदरणीय प्रमुख अतिथि सबै महानुभावहरूप्रति हामी सबैको चाहना, प्रमुख अतिथि लगायत मेरो सम्म चाहना यो गैंडाकोट नगरपालिकालाई विकसित नगरपालिका, संरक्षित नगरपालिका र शिक्षामा उत्कृष्ट नगरपालिका, यहाँको उत्पादनमूलक।